आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको 2 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँको आजको दिन कस्तो रहेको छ, शुभ अङ्क, शुभ दिशा, शुभ रङ, सहयोगी राशि र कुन कुन पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्हकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, यानि कि 9847844095, 98095600557 तपाईँको लागि खुला रहेको छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको 2 गते मंगलबारको ताजा राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँहरूको वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। व्यापारी क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा यहाँहरूको लागि राम्रो देखिएको छ। विभिन्न व्यक्तित्वसँगको तपाईँको साथ सहयोग रहन सक्ने अवस्था रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिन आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था रहेको छ। त्यसैले विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने मेष राशि आजको दिन सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ। आजको दिन शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी ग्रह मङ्गल ग्रह रहेको छ। रङ सिन्दुरे रङ रहेका छन्। पश्चिम दिशा धेरै शुभ र राम्रो मानिन्छ। त्यसैगरी सहयोगी राशि सिंह राशि तपाईँको लागि सहयोगी राशि रहने देखिन्छ। आजको दिन तपाईँहरूको लागि मेष राशि सफलता मिल्ने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा सुधार हुने देखिन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउन सक्ने, राम्रो धन कमाउन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। वृष राशि जति पनि हुनुहुन्छ, आजको दिन तपाईँले आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। विगतमा नराम्रो व्यवहार गर्ने शत्रुहरू पनि तपाईँको शरणमा पर्नेछन्। आँटी ताकीको कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहनेछन्। रङ सेतो रहेको छ। त्यसैगरी दक्षिण दिशा शुभ रहनेछन्। सहयोगी राशि भनेको कन्या राशि यहाँहरूको लागि रहेको छ। समग्रमा वृष राशि ठिकै रहने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आफूभित्र रहेको सिप क्षमता प्रदर्शनहरू गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोग रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी भन्छौँ, जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले मिथुन राशिको लागि आजको दिन शुभ अङ्क भनेको 5 रहेको छ। त्यसैगरी राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ निलो रङ राम्रो रहेको छ। पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि तुला राशि हुनेछन्। आजको दिन तपाईँको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि दैनिक दिन र कार्यमा सफलता लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घर परिवारसँगको सम्बन्ध सकारात्मक रहनेछ। पारिवारिक योजना अनुसार सल्लाह लिएर काम गर्दा राम्रो हुनेछ। कृषि क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी विगतमा लामो समयदेखि रोकिएका कर्कट राशिका व्यक्तित्वहरू कामहरू गर्दै जानुहोस्। नयाँ काम गर्दा एक दिनको प्रतीक्षा गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। घर बाहिर होइन भित्रकै काम गर्नुहोस्। नयाँ काम होइन गरिरहेको कामलाई व्यवस्थित तरिकाले अगाडि बढ्नुहोस्। कर्कट राशि सफलता लिन सक्नुहुन्छ। मातृपक्षको अवश्य सहयोग रहनेछ र यहाँहरूको लागि आजको दिन घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने देखिन्छ। 4 अङ्क शुभ रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह रहनुहुन्छ। शुभ रङ भनेको तपाईँको लागि आज पहेँलो रङ शुभ रहेका छन्। उत्तर दिशा राम्रो रहेका छन्। सहयोगी राशि भनेको तपाईँको वृश्चिक राशि हुनेछन्। आजको दिन कर्कट राशिको लागि ठिकै खालको अवस्था देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू दाजुभाइसँगको सम्बन्ध ठिकै रहनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ, साथीभाइसँगको सम्बन्ध सकारात्मक रहनेछ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, शत्रुहरूलाई सजिलै हराउन सक्ने समय रहेको छ र आजको दिनमा वैवाहिक जीवन राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, विगतमा रोकिएका कामहरू बन्नेछन्, चल अचल सम्पत्ति धनको प्रयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ र पराक्रम बढ्नेछ र आफन्तको सहयोग रहनेछ। अर्थ उपार्जन धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना छ। सिंह राशिको लागि आजको दिन 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ भनेको निलो रहेको छ, शुभ दिशा पश्चिम रहेका छन्। आजको सहयोगी राशि धनु राशि रहेका छन्। आजको दिन तपाईहरूको लागि सिंह राशि राम्रो देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू आजको दिन तपाईँको लागि सुखद र राम्रो अवस्था देखिन्छ। बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने देखिन्छ। धन राम्रो कमाउन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ र आजको दिनमा गोप्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र आज लगानी लगाउँदा भोलि फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने कन्या राशि सुखद र राम्रो खालको अवस्था यहाँहरूलाई देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि 2 अङ्क राम्रो। राशिको स्वामी बुध ग्रह रहेको छ। शुभ दिशा तपाईँको लागि दक्षिण रहेका छन्। हल्का पहेँलो रङ शुभ मानिन्छ। मकर राशि सहयोगी राशिको रूपमा लिन सकिन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि राम्रो देखिन्छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेको छन्। तुला राशि आफन्तसँगको भेटघाट रहनेछ। सकारात्मक कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ र आफन्तको सहयोग रहनेछ। आजको दिन मान सम्मान मिल्नेछ। विशेष ठाउँहरूमा नेतृत्व लिनुपर्ने अवस्था रहेको छ र आफन्तको भेटघाटले तपाईँमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। जति पनि तुला राशि हुनुहुन्छ आजको दिन तपाईँहरूको लागि शुभ अङ्क भनेको 1 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ रातो रहेको छ। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहन सक्ने अवस्था तुला राशिको देखिन्छ। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू आजको दिनमा घरभित्र होइन बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। मनमा चिन्ता हुन्छ र आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशि छरछिमेकमा असमझदारी बढ्ला, हतार गर्दा केही सामान हराउने, पैसा हराउने यी यस्ता खालका डरहरू रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँहरूको लागि गरिरहेको काममा राम्रो हुनेछ। नयाँ काम गर्दा सोच विचार गरेर सावधानी भएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ दैनिक पेसा व्यवसायमा शुभ र राम्रो रहेको छ। नवीनतम र नयाँ काम गर्दा भने एकपटक सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, वृश्चिक राशिको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहनु भएको छ। रङ भनेको शुभ रङ सेतो रहेका छन्। शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन् र आजको दिन तपाईँहरूको लागि ठिकै रहन सक्ने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो देखिन्छ। आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। दैनिक पेसा नोकरी जुन जुन काममा रहनुहुन्छ धनुराशि राम्रो सफलता लिन सक्ने समय रहेका छन्। शरीरमा सकारात्मक ऊर्जाहरू आउनेछ र दैनिक कार्यमा सफलता प्राप्त गर्दा मन खुसी रहनेछ। भोलिको दिनमा फाइदा हुने आम्दानी हुने ठाउँमा लगानी लगाउनु पर्ने समय पनि रहन सक्छ। धनुराशिको लागि 2 अङ्क राम्रो। राशिको स्वामी बृहस्पति ग्रह, सुनौलो रङहरू राम्रो रहेको छ। पश्चिम दिशा राम्रो। सहयोगी राशि मेष राशि रहनु भएको छ। अब भने मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ सहयोगले कामहरू बन्नेछन्। सरकारी काममा सफलता लिन सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ र कृषि क्षेत्रमा पनि राम्रो रहेको छ र आजको दिनमा नयाँ कामको शुभारम्भ गर्न सक्ने कर्मशील समय रहेको छ। मकर राशिको लागि एक अङ्क राम्रो, राशिको स्वामी ग्रह शनि, दक्षिण दिशा शुभ र राम्रो, हरियो रङ राम्रो रहेको छ। सहयोगी राशि वृष राशि। त्यसैगरी आजको दिन तपाईँको लागि सुखद र राम्रो देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन भाग्य र कर्मले साथ दिने तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। समाजसेवामा तपाईँको मन जानेछ, अरूको लागि सहयोगी भूमिका खेल्नुपर्ने अवस्था रहनेछ। गुरुजन मानेजन आदि व्यक्तिहरूको तपाईँलाई सहयोग रहनेछ। त्यसैगरी यहाँहरूको लागि कला साहित्य मनोरञ्जन क्षेत्रमा मन जानेछ। उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आजको दिनमा समाजसेवी भावना तपाईँमा आउनेछ। अरूको सेवा गर्नुहोस्, भोलि तपाईँलाई सम्मान मिल्नेछ र भाग्य र कर्मले साथ दिने मकर र आजको दिन कुम्भ राशि राम्रै देखिन्छ। 9 अङ्क शुभ रहेको छ। राशिको स्वामी ग्रह शनि, सेतो रङ शुभ रहेको छ। पूर्व दिशा राम्रो रहेको छ। त्यसैगरी आजको दिन सहयोगी राशि मिथुन राशि र इष्ट देवताको रूपमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रको स्मरण गर्नुभयो भने कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि राम्रो र उपयुक्त देखिन्छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक दिव्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्र, ज्योतिष तन्त्र मन्त्र साधना क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। नसोचेको चल अचल सम्पत्ति, गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। गोप्य तरिकाले गरेका काममा सफलता लिन सक्नुहुन्छ। स्वास्थ्यको लागि खानपिन हरेक कुरामा ख्याल गर्नुपर्छ। पार्टनरले धोका दिन्छन्। सवारी साधन चढ्दा, घरेसी मेसिन उपकरण चलाउँदा सतर्क र सावधानी रहनु पर्नेछ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो नराम्रो दुईटै खालको अवस्था देखिन्छ। यहाँहरूको लागि शुभ अङ्क भनेको 8 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको खैरो, उत्तर दिशा धेरै राम्रो, सहयोगी राशि कर्कट राशि, इष्ट देवता भनेको काल भैरव रहनु भएको छ र आजको दिनमा तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रै खालको अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि, तपाईँ जति पनि 12वटा राशिका व्यक्तित्व रहनुहुन्छ, आज हामी तपाईँको माझमा दैनिक राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 मा सिधा फोन गर्नुहोस् अथवा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय ज्योतिषम, जय राशिफल, नमो नमः।